नेफ्स्कुन चाहिँ नि यो युएससी क्यानाडा र एसियाली ऋण महासङ्घको संयुक्त प्रयासमा साझा केन्द्रमा 2045 साल श्रावण 32 गते नै बचत संस्थाहरूको राष्ट्रिय सङ्घ भनेर तदर्थ समिति गठन भएको। त्यो गठन भएको संस्थाहरूको नाम बदल्दै बदल्दै आएर चारवटा नाम बदलेपछि पाँचौँ नम्बरमा आएर 2050 सालमा नेफ्स्कुन चाहिँ नै दर्ता भयो। अहिले चाहिँ लाजिम्पाटमा जापानिज एमआइसीको पछाडि एउटा घर लिइराखेको छ, त्यो चाहिँ कृषि सामग्री संस्थानको म्यानेजरको शेर्पा भन्ने मान्छेको रहेछ। अब म गएँ, अध्यक्ष भएपछि 15जना सञ्चालक मिटिङ राखेँ। अब म नयाँ आयो भनेपछि घरपट्टिले सबै उहाँको सामान लग्यो। लगेपछि 15जनालाई मेचै छैन, केही छैन। मैले हरि घिमिरेलाई भने अब यो मेच चाहिँ नि किनेर ल्याएर म व्यवस्था गर्छु, म दिन्छु भनेर भने, पैसा मै राखिदिन्छु। अनि उहाँले एउटा कुरा के अरे वोकुलले चाहिँ नि यहाँको एउटा कार्यक्रम गर्नलाई 3 लाख रुपियाँ दाम दिएको छ, त्यो पैसा खर्च गरेको छैन भनेर। त्यसो भए त्यही पैसा मलाई ऋण दियो, म पैसा पूर्ति गर्छु, मेच किनेर ल्याएर राख्नु। मेच किनेर हामीले चाहिँ नि मिटिङ गर्नलाई गरेँ। अनि त्यसपछि चाहिँ नि मैले राष्ट्रिय सहकारी विकास बोर्डमा गएर तपाईँलाई अलिकति सहयोग गरिदिनुहोस् यस्तो भनेपछि पन्तजी भन्ने थियो त्यहाँको तनहुँको हो, उहाँले चाहिँ नि हामीलाई 50,000 रुपियाँ दाम दिनुभयो र 50,000ले त्यो फर्निचर पैसा पनि तिरे, अरू पनि व्यवस्था गरेर हामीले त्यो गऱ्यौँ। यसै मौकामा आयरल्यान्डमा एउटा वोकुको फोरमको लागि निम्तो आयो। अनि त्यसपछि चाहिँ नि एकचोटि आयरल्यान्डको अगस्टाइन गुसमुरलाई भेट्ने भन्ने कुराहरू आयो। श्रीराम र म तपाईँसित चिनेको छ होइन भनेर, चिनेको छ भने उहाँले चाहिँ नि त्यो फोरममा चाहिँ नि चौरमा हामी बसेर कार्यक्रममा सबैलाई भेट्न आएको थियो लौरो टेकेर। अनि मैले भेटेँ उसलाई, ठिक छ तपाईँलाई भेटौँला भन्यो, नेपाललाई हामी सहयोग गर्छु 3 वर्षलाई, तपाईँलाई 62 लाखमध्ये 22 लाख रुपियाँ पठाइदिएको छु, अध्यक्षले त्यो कार्यक्रम हेरेपछि त्यसको एउटा रिपोर्ट दिनुहोस्। त्यो 22 लाख यही लेखे पनि हुन्छ, मैले दही चिउरा बारे पनि हुने त्यस्तो गरेर बजेट पठाएछ। अनि त्यो 22 लाख खर्च गर्नुपर्ने, त्यो ज्यान गए पनि 2-1 वर्षमा खर्च नहुने। त्यो यहाँ साली नदीमा कार्यक्रम हुन्छ नि, त्यहाँ गेट बनाउनु जाने, बचत संस्था खोल्नुहोस् तालिम लिनुहोस् भनेर हामी गेट बनाएर प्रचार गर्नु जाने। कहाँ कहाँ यस्तो धार्मिक कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ ब्यानर राख्न जाने हामी। अनि संस्था त ठुलो धेरै छैन, तालिम लिन पनि छैन, त्यो चाहिँ नि संस्था खोल्दै गयो। क्यानाडियन कोअपरेटिभ एसोसिएसन भयो, एउटा लाइब्रेरीको लागि सानो सहयोग गर्ने कुरा आयो। पछि चाहिँ नि सिसीले पनि हामीलाई सहयोग गर्न आयो, युएससी क्यानाडा पहिल्यैदेखि आएको पनि आयो। यिनीहरूले सबै गर्दाखेरि एउटा वातावरण बन्यो, त्यसबाट आज नेफ्स्कुन यहाँसम्म पुग्न गयो।
र सँगसँगै म अध्यक्ष निर्वाचित भइराख्दा 400 425 मात्रै नेप्सुनका चाहिँ मेम्बरहरू थिए। त्यसलाई एकदम एग्रेसिभली जानुपर्छ, अब एउटाभन्दा दुईवटा केन्द्रीय सङ्घ बन्दैन, त्यस कारणले सबै बचत ऋण सहकारीलाई सदस्य बनाउनुपर्छ भने अलिक एग्रेसिभली लाग्यो। ठुला संस्थाहरूमा पहुँचेन, म आफै फाइल लिएर गएर त्यहाँ चाहिँ ल तिमी किन सदस्य बन्दैनौ भनेर पनि उ गरेँ। त्यसो गर्दा करिब 6 वर्षमा 2250को हाराहारीमा सदस्य पुर्याउने काम भयो, ग्रोथ पनि भयो। र सँगसँगै त्यसपछि अब हामीले यो नेप्सुनको प्रतिनिधित्व गर्दै 2010मा मैले अकुको सेकेन्ड भाइस प्रेसिडेन्ट दक्षिण कोरियामा, 2012मा फिलिपिन्सको मनिलामा चाहिँ भएको चाहिँ एजिएमबाट म फर्स्ट भाइस प्रेसिडेन्ट भएर त्यहाँ 2 कार्यकाल त्यहाँ पनि काम गर्ने मौका मिल्यो। र खास गरी नेप्सुनको विकास र सदस्य सङ्घ संस्थाहरूको विकासको लागि काउन्टर उद्घाटनै गरेर अनि यसलाई चाहिँ अन्तर्लगानीलाई व्यापक रूपमा लैजाने र त्यसपछि हामीले इटहरीमा, नेपालगञ्जमा, चितवनमा पनि चाहिँ त्यो काउन्टर विस्तार गर्दै अन्तर्लगानी कार्यक्रमलाई जो आजको नेप्सुनको हाइट पुग्नुमा प्रमुख कारण चाहिँ त्यो पनि छ। सँगसँगै अब संस्थाहरूलाई स्तरीकरण गर्नुपर्छ भनेर जुन एसियाली ऋण महासङ्घले हामीलाई गाइड गर्थ्यो, हामीले चाहिँ अब आइएसओ स्ट्यान्डर्डभन्दा माथिको एक्सेस ब्रान्डिङ प्रोग्राममा चाहिँ एकदम त्यसलाई अगाडि बढाउने खालको काम गऱ्यौँ। अब नेपाली स्ट्यान्डर्ड पनि बनाउनुपर्छ भनेर हामी छलफल पनि गर्न थाल्यौँ। र अर्को कुरा चाहिँ अब एसियाली ऋण महासङ्घको आयोजनामा यो अक्कु फोरम हामीले चाहिँ यहाँ सोल्टी होटलमा एकदम ग्रान्ड कार्यक्रम पनि गऱ्यौँ। त्यसले एउटा मेसेज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले एउटा मेसेज दिने खालको कामहरू पनि यसले गरेर खास गरी यो संस्थागत विकासमा यो हाम्रो चाहिँ संस्थागत सुशासनका कुराहरू अनि सञ्चालकहरूको क्षमता विकासलाई CUDCC credit union directors competency course को सुरुवात गऱ्यौँ र म्यानेजरहरूलाई हामी CUCCC भन्थ्यौँ, त्यसलाई CUMCC बनायौँ। क्रेडिट युनियन सिइओ कम्पिटेन्सी कोर्सलाई credit union managers competency course बनाएर त्यसलाई पनि अगाडि बढाउने खालका कुराहरूमा संस्थागत विकासमा क्षमताका विकासमा हामीले अगाडि बढायौँ र हाइवेमा चाहिँ साकोसहरू चाहिँ अलि राम्रो बनाउनु पऱ्यो, त्यसले मेसेज गाउँ गाउँसम्म पनि जानुपर्छ भन्ने हिसाबले हाम्रो टिम, हाम्रो खास गरी पदाधिकारी टिमै आफै हामी हिँडेर त्यसलाई चाहिँ हाइवे साकोस निर्माण गर्ने क्रममा पनि त्यसलाई त्यहाँको संस्थाहरूको क्षमता विकास गर्ने कुराहरूमा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ।
अनि साकोस युनिफिकेसन, अहिले तपाईँ प्याडहरू हेर्नुहोस्, बोर्डहरू हेर्नुहोस्, नीति कार्यविधिहरू बनाउने र एउटै लागू गर्ने भन्ने कुराहरू हेर्नुहोस्। त्यो समिट पनि त्यो कहाँ क्लिक गरेको भनेर सोध्नु, त्यो बाहिर विदेश पुगेर आएपछि केही न केही लिएर आउनुपर्छ भन्छन् नि। इन्डोनेसियाको बालीमा युनिफिकेसनको प्रेजेन्टेसन भएको थियो, फर्केर आइयो, त्यहाँ धेरैजना साथीहरू पनि जानुभएको थियो। मेरो दिमाग खेलिरहेको थियो। अनि रञ्जित र रेनी दुइटालाई रिक्वेस्ट गरेँ, एकपल्ट हाम्रो बोर्डलाई ओरिएन्टेसन गरिदिनुहोस् भनेर। उहाँहरू आउनुभयो धुलीखेलमा। 2 दिन त्यो ओरिएन्टेसन सकिसकेपछि रातभरि 1 बजेसम्म हामीले एउटा पोलिसी बनायौँ, ड्राफ्ट गऱ्यौँ। र त्यो ड्राफ्टमा के थियो भने पाँचै विकास क्षेत्रमा युनिफिकेसनको गोष्ठी गर्ने, कर्मचारी पठाउने, कर्मचारीलाई ओरिएन्टेसन गर्ने, पहिले अफिसरहरूलाई बोर्डमा त्यो राख्यौँ, बोर्डले युनानिमस पास गर्यो, स्टाफहरूलाई ट्रेन गऱ्यौँ, पाँचै विकास क्षेत्रमा गएर उनीहरूले युनिफिकेसनको कुरा फैलाएर आए। त्यसपछि यहाँ सुरु भयो। त्यस्तै फर्स्ट साको समिटमा क्यानाडियन कोअपरेटिभ एसोसिएसनलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा एक्सपर्ट पठाइदिनु पऱ्यो भनेर। त्यहाँबाट केन डोलम्यान पठाइदियो सिसिएले। त्यसमा त्यो गोष्ठी गर्दा यस्तो राम्रो प्रेजेन्टेसन गर्यो, उसको प्रेजेन्टेसनको स्लाइड आज पनि मसँग छ। त्यसलाई ल्याएर नेपालीमा रूपान्तरण गऱ्यौँ र मैले एउटा प्रेजेन्टेसन बनाएँ। पाँचै विकास क्षेत्रमा एकीकरणको लहरको लागि इन्सपायर गर्नुको लागि प्रेजेन्टेसन गरियो र त्यो विभागमा पेस पनि गरियो त्यो अनुसारको। अर्को पैसाको एकदम अभाव भयो, कोरियाले गरेको देखियो, अरू अरू फेडरेसनहरूले बाहिर गरेको देखियो। ओहो, पैसा त हामीसँगै छ, किन माग्न जानु यो विदेशीहरूसँग, अब के गर्ने भन्दा इन्टरलेन्डिङको काम गर्ने भनेर मैले एउटा कन्सेप्ट बनाएँ। त्यो इन्टरलेन्डिङ चाहिँ यहाँहरूले बानेश्वरमा एउटा सानो केही एरियामा घर थियो हाम्रो, 40,000 भाडामा बस्थ्यौँ। त्यहाँ चाहिँ इन्टरलेन्डिङ हामीले बोर्ड मिटिङ हल बस्ने ठाउँमा त्यो हललाई मासेर इन्टरलेन्डिङको काउन्टर बनायौँ। बोर्ड मिटिङ बाहिर कतै कतै गर्थ्यौँ हामी, कहिले कौशीमा पनि गर्थ्यौँ। त्यो इन्टरलेन्डिङमा जिल्ला सङ्घका साथीहरू काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेका साथीहरूलाई बोलाएर उद्घाटन गऱ्यौँ हामीले। पहिलो दिन बुढोल सामुदायिकबाट 1 करोड 1 लाख रुपियाँ त्यो दिन पहिलो दिन डिपोजिट गरेको, त्यो that was highest amount. र त्यो दिन 3 करोड 1 लाख रुपियाँ पैसा जम्मा भएको थियो। त्यसपछि हामीले दैनिक बचतहरू पनि वरिपरिका संस्थाहरूसँग सुरु गऱ्यौँ। एकदम पैसा आउन थाल्यो, ऋण लगानी पनि राम्रो हुन थाल्यो।
मेन त्यसको सञ्चालन गर्ने मेकानिजम भने चाहिँ कर्मचारीहरू हो। पहिला म अध्यक्ष भएदेखि एउटा मैले ध्यान दिएको कुरा चाहिँ के हो भने किन कर्मचारी चाहिँ नेप्सकोनबाट ड्रप आउट हुन्छ भन्ने कुरा मैले याद गरिरहेँ र त्यो ड्रप आउट हुने व्यथा पत्ता लगाएपछि त्यसलाई चाहिँ व्यवस्थित गरियो। अनि हामीले त्यही बेलामा वर्ल्ड काउन्सिलको मेम्बरसिप पनि हामीले प्राप्त गर्न सक्यौँ। सहकारीको लागि एउटा मोडेल जिल्ला बनाउन त कुन जिल्ला हुनसक्छ भनेर दोलखा जिल्लालाई हामीले चुज गरेर दोलखाको ओभरअल वित्तीय कारोबार गर्ने सहकारीहरूलाई चाहिँ कम्प्लिट एउटा सिस्टममा लैजाने गरी हामीले त्यहाँको साकोस एकरूपता प्रणालीको व्यवस्थापन गरेर त्यसलाई चाहिँ अगाडि लग्यौँ भने काठमाडौँको सहकारीहरूलाई अझ अलिकति व्यवस्थित गरेर हामीले लिएर आएका एक्सेस प्रोबेसन जस्ता कार्यक्रमहरूभित्र पनि समाहित हुन नसक्ने, अब नमान्ने अथवा विविध कारणले त्यसमा आउन नसक्नेहरूका लागि उहाँहरूको लागि पनि कार्यक्रम काठमाडौँमा पनि सुरु गऱ्यौँ। सरकारसँगको सम्बन्ध पनि हाम्रो राम्रो भयो, विभागसँगको सम्बन्ध पनि हाम्रो राम्रो भयो र सहकारी संस्थासँग नियमित रूपमा सदस्यहरूलाई सुसूचित गर्ने, अनुगमन गर्ने र नेसनल लेभलका प्रोग्रामहरू मेरो कार्यकालमा हामीले 3 वर्षमा 3टा प्रोग्राम नेसनल लेभलका पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। जस्तो लेखा समितिको राष्ट्रिय गोष्ठी, सिओहरूको राष्ट्रिय गोष्ठी, अब साको समिट जस्ता कार्यक्रमहरू पनि हामीले त्यो बेलामा गरेर वर्ल्ड काउन्सिल र एसियाली ऋण महासङ्घसँग हामीले रिकग्नाइज गर्ने काम गऱ्यौँ भने त्यो बेलामा सबैभन्दा धेरै हामीले एक्सेस ब्रान्डिङ गर्ने कामहरू चाहिँ गऱ्यौँ भने हामीले चलाएको नेपाल ब्रान्डको प्रोबेसन ब्रान्ड पनि हामीले त्यो बेलामा निकै ठुलो भोल्युममा चाहिँ नि नेपाल ब्रान्ड पनि हामीले चाहिँ नि गर्न कायम गर्न सकेका थियौँ। अब बोर्ड र पदाधिकारीहरू त्यो बेलाको राम्रो हुनुहुन्थ्यो र म्यानेजमेन्ट चाहिँ एकदमै पर्फेक्ट थियो।
र जुन बेला हामी नेतृत्वमा गयौँ, कोभिड-19 भर्खर सुरु भएको थियो। हामीले चुनौतीकै बिचमा अवसर सिर्जना गर्ने, चुनौतीकै बिचमा हाम्रा यात्राहरूलाई गति दिने काम गऱ्यौँ र त्यति बेला हामीले आशाको किरणलाई जीवन्त बनायौँ। मलाई हेक्का छ, जुन बेला राज्यको अनुपस्थिति थियो, जुन बेला समुदायमा त्रास थियो, जुन बेला हाम्रा संस्थाहरूमा अन्यलता थियो, त्यति बेला हामीले आशाको किरणलाई जीवन्त बनायौँ। नेप्सकुनले पहिलो काम सदस्यहरूको जागरण अभियान, सदस्यहरूलाई सचेतना अभियान, यो कोभिड-19लाई सामना गर्ने विभिन्न प्रविधिहरू हामीले संस्थाहरूलाई हस्तान्तरण गऱ्यौँ। त्यो संस्थालाई हस्तान्तरण गर्दा त्यसैले नेपालको आर्थिक कार्यप्रणालीमा जीवन्तता प्राप्त गऱ्यौँ। त्यो जीवन्तता प्राप्त गरिरहँदा ब्याङ्कहरू निराएका थिए, सहकारीको समुदायको बिचमा थियो र हाम्रा सञ्चालकहरू, हाम्रा कर्मचारीहरू सदस्यको सेवामा तल्लीन थिए। त्यो तल्लीन हुँदाहुँदै कति साथीहरूले त्यो शहादत पनि प्राप्त गरे। म स्मरण गर्न चाहन्छु उहाँहरूलाई। र हामीले समुदायमा आधारित अर्थव्यवस्था प्रणालीलाई जीवन्त बनाउने खालको कुरामा हाम्रा गतिहरू क्रियाशील रहे। हामीले भर्चुअल ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। त्यसले हामीमा कनेक्टिभिटी र कोलाबोरेसनलाई जीवन्त बनाउने काम गर्यो। र त्यसपछि कोभिड-19 अलि बिस्तारै मत्थर हुँदै जाँदा हाम्रो राज्यको पुनर्संरचना पनि भएको थियो। त्यो पुनर्संरचनाको बिचमा तल तल अन्यलता थियो। त्यो अन्यलताको बिचमा हामीले आधारशिला कार्यक्रम पालिकाको बिचमा लिएर गयौँ।
कुनै पनि सहकारी सङ्घ संस्थाहरू सदस्य त्यसका मालिक हुन्, चाहे प्राथमिक सङ्घ वा व्यक्ति हो भने हाम्रा लागि प्राथमिक संस्था वा सङ्घहरू हाम्रा मालिकहरू हुन्। तिनीहरूले चाहिँ आफ्नो सङ्घ हो भनेर माया गरेनन् अथवा हामीले दिएको सर्भिसहरू हाम्रा लागि भन्दा पनि ती सदस्यहरूको सक्षमता विकासको लागि हो। त्यसको लागि हामीले के चाहिँ बिर्सन हुँदैन भने बचत ऋण सहकारी अभियानको ध्येय सदस्यको जीवनस्तरमा परिवर्तन ल्याउनु हो। जब हामीले साकोसहरूलाई सुदृढ बनाउँछौँ तब चाहिँ त्यहाँ आम समुदायमा रहेका सदस्यहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन आउँछ।
र यिनै विषयहरूलाई व्यवस्थित गर्नको लागि नेप्सकुनमा जनशक्तिहरू लागेको छ। जनशक्तिले विशेष गरी नेतृत्व वर्गको र व्यवस्थापन वर्ग दुईवटा हुन्छ। नेतृत्व वर्गको क्षमता विकास, सशक्तिकरण र व्यवस्थापनको प्रभावकारी कार्य सञ्चालन र प्रभावकारी कार्य सम्पादन। समग्रमा हेर्ने हो भने त नेपालको तथ्याङ्कले एभरेजमा 3 जना भन्ने देखाउँछ। तर वित्तीय कारोबार गर्ने सहकारी संस्थामा लेखा व्यवस्थापन, अनुपात विश्लेषण व्यवस्थापन गर्न सक्ने, वित्तीय मापदण्डहरू मापन गर्न सक्ने, सदस्यलाई परामर्श दिन सक्ने, सदस्य शिक्षा सञ्चालन गर्न सक्ने र वित्तीय कारोबारहरूमा संलग्न हुने गरेर यो 5वटा सेक्टरमा चाहिँ सदस्यहरूलाई सेवा दिनको लागि दक्ष मानव शक्तिहरू आवश्यक पर्छ, मानव स्रोतहरू आवश्यक पर्छ। र त्यसमा यस केन्द्रीय सङ्घले तालिम, शिक्षा र क्षमता विकासका कार्यक्रमहरू मार्फत उनीहरूलाई सशक्तिकरण गर्ने र सदस्यमा जान सक्ने बनाएको छ।
सहकारीभित्रका समस्या, सहकारीभित्र देखिएको अहिले पछिल्लो पटकको परिस्थिति र सहकारीमा जुन आम मानिसहरूको जुन भरोसा गुमिरहेको परिस्थितिलाई हामीले फेरि पनि त्यो उत्साह र त्यो जाँगर, त्यो खालको चाहिने गरेर तपाईँको प्रतिबद्धता हामीले दिएर जान सक्नुपर्छ। यो दिएर जाने परिस्थिति निर्माण गर्नुपर्छ। यो सबै जिम्मेवारी आज साकोस अभियानभित्रको नेतृत्वदायी संस्था नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको काँधमा छ र त्यसका लागि पनि मैले पछिल्लो पटक जो 32औं वार्षिक साधारण सभा मार्फत आएको नयाँ नेतृत्व छ, म सबै नेतृत्वको तर्फबाट आम सहकारी कर्मी, आम साकोसकर्मी र आम हाम्रा जति पनि यसका अभिभावक हुनुहुन्छ उहाँहरूलाई मैले के कुराको विश्वास दिलाउन चाहन्छु भने हामी गुमेका भनिएका विषयहरू वास्तवमा साकोस अभियानभित्र गुमेको होइन, साकोस अभियानभित्रको समस्या होइन, साकोस अभियानलाई कमजोर बनाएर मात्रै अरू विषय प्रभावकारी बनाउन सकिन्छ भन्ने सोच भएका सहकारी मार्फत सहकारीको पैसा दुरुपयोग गरेर आफूलाई चाहे व्यावसायिक भन्नुहोस् चाहे अरू खालका कुनै किसिमको सोच राख्ने साथीहरूलाई पनि उद्देश्यभन्दा प्रतिकूल ठाउँमा हामीले यो लग्यौँ, जसका कारणले गर्दा आज आम सहकारी अभियान नै समस्या हो कि भन्ने दृष्टान्त देखिन खोज्दैछ।
यो अहिलेको समस्या समाधान गर्नका लागि नेप्सकुन 20 वर्ष अगाडिदेखि भनेको छ सरकारलाई, यो अनुगमन सिस्टमलाई टाइट गरेर लैजानुहोस् भनेको छ।
वित्तीय कारोबार गर्ने सहकारीहरूले सेन्ट्रल ब्याङ्कले हेरिदिनुहोस् भनेको छ भन्दा भन्दै नै सरकारमा बस्ने मान्छे राष्ट्र ब्याङ्कहरूले नसुनेको कारणले यो समस्या आएको हो। नेप्सकुनले अभियानभित्र बसेर सरकारले गर्ने भन्दा धेरै काम हामीले गरेर नीति विधिहरू बनाइदिएर अबको वित्तीय कारोबार गर्ने सहकारी यसरी जानुपर्छ भनेर सरकारलाई स्पष्ट रूपमा खाका हामीले दिया हो। तर हामीले सरकारका मान्छेलाई बुझाउन सकेनौँ, हामी उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सकेनौँ। तर कोसिस नगरेको र नेप्सकुनको कुनै पनि बोर्डको पदाधिकारी, कुनै बोर्डका सञ्चालकहरूले सरकारको ठाउँमा लबिङ गर्नुपर्ने र सरकारसँग सरोकार गर्नुपर्ने कुरामा कमी गरे जस्तो चाहिँ मलाई लाग्दैन।
वास्तवमा सहकारी अभियान भनेको शुद्धिकरणको अभियान रहेछ, सहकारी अभियान भनेको सुशासनको अभियान रहेछ र सहकारी अभियान भनेको समाजलाई जसरी पनि एउटा चाहिँ सुधार गर्ने, समाजलाई रूपान्तरण गर्ने र समाजलाई यो वित्तीय कारोबार मार्फत समृद्धिसित जोड्ने विषय रहेछ। तसर्थ हामी फेरि पनि यसभित्र सहकारीका मूल्य मान्यता सिद्धान्तप्रति नै प्रतिबद्ध हुनुपर्छ भन्ने किसिमको दिशाबोध गर्नका लागि पनि क्रियाशील हुनुपर्छ, जसका लागि राष्ट्रिय सहकारी महासङ्घले भर्खरै सुशासन, प्रविधि र एकीकरणलाई प्रमुख चाहिने गरी इस्यु मानेर निर्णय गरेको छ, आफ्नो ब्यानर चाहिने गरेर सार्वजनिक गरेको छ र हाम्रो कोर भ्यालु जुन लभिङ एडभोकेसी जुन हामी भन्छौँ, शिक्षा, तालिम र गुणस्तर चाहिने गरेर तपाईँको संस्थाहरू निर्माण गर्ने र त्यसलाई समाजमा समाजका लागि तपाईँको एउटा साधक बनाउने, समाजको रूपान्तरणको एउटा माध्यम बनाउने काममा हामी सबै लागौँ। यति गर्न सकियो भने मात्रै मलाई लाग्छ हामी यो सहकारी दिवसलाई सेलिब्रेट गरिरहेको विषय चाहिँ एउटा अर्थपूर्ण हुन्छ।